हाम्रो यो वृक्षारोपण कार्यक्रम पिपल
मारा मैले हिँडेको आसो थाक मजाले अब
पिपल पिपल स्वामी, यो स्वामी भने पहिलेकै स्वामी। यो हाम्रो चिरञ्जीवी सर,
सोन न
यहाँ हाम्रो प्रेम सर, उता भीम सर,
सोनी हो सासको के
यहाँ एउटा पौवा पनि छ।
5-7 मिनटको भिडियो खालि चाहिँ के खेर
यहाँ पूजा गरेर मोहला हालेको। हाम्रो ग्वाइला भेना सर झार चेप्नु भएको छ। कोही पनि होइन, भिडियो गरेको।
आज एकादशी,
आज एकादशी उपलक्ष्यमा
पहिले एकादशी इच्छा निम्थ्यो नि, एकादशी नै फेरि उनीहरूमा एकादशी
पहिलेको ठुलो एकादशीमा हामी दुखदमा परेको थियौँ, त्यसैले अहिले चाहिँ नि यो सानो एकादशी मौका छोपेर रोप्न आएको। पहिरोको रोकथाम पनि भयो, मान्छेलाई शीतल छारी पनि पाउने भयो। हेर्नुहोस्, खोम सरले खुब मिहिनेत गर्नुभएको छ। यता खबिन सर एक नम्बरे, यता ऊ देव सर छड्के आँखाले हेर्नु भएको छ देव सरले। फेरि बर रोपेर यत्रो भएको छ। यो काली काली नदी, ओइगाबारी चौर, एक मुई खोला हो के हो भन्छ, पारी पाल्पा, भोप्याङ, शिखर डाँडा, बाँसटारी। हाम्रो देव सरको घाँसको बारी भयो। यो के हो, गोचे हो कि के हो भन्छन्, हामीले मगर भाषा भेष घाँस गरे। उता सोत्थर।
फेसबुक भरि कौला
ए पनि गुवा त गुवा
गुवा
गुवासलाई लिएर
झार चाहिँ काट्नु पहिले झार पुरै काट्यो।
ए हाम्रो ग्वाइला सरले गोबर होइन मल हालिदिनु भएको छ। पछि यता घाँस काट्न आउँदाखेरि शीतलमा बसौँला भनेर मिहिनेत गर्नुभएको छ।
पहिला पहिला हालाङ कति पहिरो चेपिराख्यो मजाले मुखे
यस्ता मास्टर बारी।
यहाँ त लगभग 12 बजे घाम बेला यहाँ त डराउनु
दिन्छ।
एकपल्ट त म चाहिँ नि यहाँ गएको एउटा होइन, उहाँ पर के त्यो छ नि के अरे धनौरेहरूको पहिलेको घर यतापट्टिको पहिरो कि हो, त्यहाँनिर एउटा आइमा भेट्दाखेरि यता त गएको, म उताबाट आएको धेरै पहिले है, यो चाहिँ नि लगभग 14-15 वर्ष पहिले कुरा, म उताबाट आएको। यहाँ त म यहीँ पल्तिर आउँदा त बिहानै नानीहरू आएको कि, अनि मैले त भने त्यो आइमाई चाहिँ नि गयो भन्न खोजेको, अरू उसितसँगै आएको होला, ऊ चाहिँ नि गयो, अर्को चाहिँ नि यहाँ दुध खुवाएर बसेको होला भने मैले। आउँछु यहाँ
खोम सरले खुब मिहिनेत गर्नुभएको छ, बेल्चा चलाएर। पाल्पा बतासे शिखर डाँडा।
एकपल्ट
के बुढा मन्त्र पढेछ क्या?
गोपे माइलालाई
मन्त्र होइन कि यहाँ चाहिँ नि एउटा दिएको नि पाल्पा शिखर डाँडा,
थियो नि, पछि त्यो के अरे बाटो छ हो, त्यहाँदेखि गाडी
बारीचोर, हाम्रो यो पहिरो मुही खोला, पहिरो खोला,
माइला पनि बसे यताउता गरेर के गरेर
हाम्रो यो घाँस काट्न जाने पहाडहरू, डाँडाहरू।
मानेन।
अहिले हरियाली छ, पछि चाहिँ नि के हुन्छ त्यो खुइलेको टाउको झैँ हुन्छ।
2 दिन कहिले हाने कहिले हाने
उताको देखाउनु उसको पुलको पारी पुल।
फर्केर
पारी पुल त अलिक देखिया होइन।
पक्की पुल।
धेरै उस भयो के
यिनीहरू कहाँ जानु छैन कि कोही?
होइन,
यो कम्पोस्ट मल हो कि यो?
भैँसीको लाग्न राख्नु।
यो बिरुवा सारिँदो रहेछ नि, त्यसभित्र त्यो हावा छिर्नु हुन्छ क्या, त्यो मर्दो रहेछ क्या।
भित्र हावा जानु हुँदैन कि, बल्ल जरा सुक्दैन।
हावा गएन भने त छिटो सर्दो रहेछ कि।
हजुर, भैँसीको लाग्नु।
हजुर यसो किन हुँदैन?
यतातिर ल्याउनु त। ए मलाई चाहिँ पुर्ने हो फेरि।
पुष्कर
पछि त लिएको
उता पखाइ कान्छ।
हो के अरे ठन्नङ्गै भाँचिन्छ। यो उ गरेर कोरियो भने हेर्न त्यो खरो हुन्छ कि घाँस काट्न अझै चाहिने हुन्छ लाग्छ, तर दाले दाले
घाँस काट्नलाई घाँस काट्नलाई ठिक हुन्छ।
ल हाम्रो
काट्दाखेरि कसो पऱ्यो ठन्नङ्गै।
आजलाई भ्याइयो।
आजलाई भ्याइयो।